एक समयको कुरा हो, एउटा गाउँमा एउटा केटो बस्थ्यो। त्यो केटो साह्रै मेहनती थियो। ऊ आफ्नो जीवनमा एउटा सफल व्यक्ति बन्न चाहन्थ्यो। जब उसले सफल भएका अन्य मानिसहरूलाई हेर्थ्यो तब ऊ आफूमा पनि सफल हुने उत्साह जागरुक हुन्थ्यो। त्यसैले ऊ आफू पनि मेहनत गरेर काम गर्थ्यो। ऊ आफू हरेक काममा व्यस्त हुन्थ्यो। ऊ आफूले सफल मानिसहरूको अनुसरण गरेर तिनीहरू जस्तै काम गरेर आफू पनि सफल बन्न चाहन्थ्यो। तर उसले गरेको काम देखेर अरू मानिसहरूले उसलाई सोध्ने गर्थे, किन यति काम गर्छस्, किन यति काम गर्ने गर्छस् तैँले? त्यसपछि उसले भन्ने गर्थ्यो, म सफल हुन चाहन्छु, त्यसैले मैले मेहनत गर्दैछु। त्यसपछि ती मानिसहरूले भन्ने गर्थे, अरे तँ जस्तो मानिस पनि सफल हुन्छन् र? तँ जस्तो गरिब, तेरो बुबा, तेरो हजुरबुबा, तेरो पुस्तौँ पुस्ता गरिब छौ, अनि यस्तो गरिब मान्छे तँ कहिले सफल होलास् र? उनीहरूले यसो भन्दा त्यो केटा चिन्तित हुन्थ्यो। उसलाई पनि हो कि झैँ लाग्ने गर्थ्यो। उसको मनमा चिसो पस्थ्यो। उसले पनि सायद उनीहरूले भनेको कुरा ठिकै हुन सक्छ, म गरिब छु, के म सफल हुन सकुला र? के मैले आफ्नो जीवनमा ठुलो काम गर्न सकुला र? उनीहरूको यस्तो कुरा सुनेपछि त्यो केटाको मनमा यी यस्तै कुराहरू खेल्ने गर्थे। त्यसपछि उसले फेरि मिहिनेत गर्न छोड्थ्यो र केही समयपछि फेरि ती सफल मानिसहरूलाई देखेर उसले फेरि मिहिनेत गर्न थाल्थ्यो र मानिसहरू आएर उसलाई फेरि त्यसै गरेर तल खसाल्ने गर्थे र उसले फेरि काम गर्न छोड्थ्यो। एक दिन ऊ एकदमै दुखी भएको थियो। मानिसहरूले उसको आत्मबल गिराइदिएका थिए। ऊ दुखी हुँदै बाटोमा हिँडिराखेको थियो। त्यही बेलामा उसले अलि पर मान्छेहरूको भिड देख्छ र त्यो केटा पनि त्यहीँ जान्छ। त्यहाँ गएर हेर्दा एउटा महात्माले मानिसहरूसँग सल्लाह गरिराखेको देख्यो। ती महात्माले मानिसहरूको अनेकौं समस्याहरूको समाधान दिइराखेका थिए। अरू मानिसहरूले आफ्नो समस्या बताउँदै थिए र ती महात्माले ती मानिसहरूलाई ती समस्याको समाधान दिँदै थिए। त्यो केटाले पनि यस्तो देखेपछि ऊ भित्रभित्रै खुसी भयो र मनमा नै सोच्यो, आज सोध्छु महात्मालाई जीवनमा कसरी सफल हुने भनेर। सफल त हुन म चाहन्छु नै, तर मानिसहरूले मलाई यसरी आत्मबल गिराइदिन्छन्, मलाई त दिक्क लागिसक्यो। यत्रो मेहनत गर्छु तर पनि मानिसहरूले मेरो आत्मबल गिराइदिएपछि म दुखी हुने गर्छु। आज त महात्मालाई सोध्छु सोध्छु यो प्रश्न। त्यसपछि केही समयपछि मानिसहरूको भिड कम हुन थाल्यो र त्यो केटाले महात्माको अगाडि गएर प्रणाम गर्दै भन्छ, महात्मा, म आफ्नो जीवनमा सफल हुन चाहन्छु। जब मैले ठुला ठुला सफल व्यक्तिहरूलाई हेर्ने गर्छु तब ममा पनि सफल हुने भाव उत्पन्न हुन्छ। त्यसपछि मैले एकदमै मेहनत गरेर काम गर्न थाल्छु। एकदमै मेहनत गरेर दिनरात काम गर्छु, व्यस्त बन्छु, आफूलाई खाली राख्दिनँ। तर मानिसहरूले मेरो आत्मबल गिराइदिने गर्छन्। मेरो परिवार गरिब छ, त्यसैले उनीहरूले तँ जस्तो गरिबले पनि सफल हुन सक्लास् र भनेर मेरो आत्मबल गिराइदिने गर्छन् र म दुखी हुन्छु। लौ न महात्मा, मलाई सफल त हुनु नै छ, मलाई जीवनमा ठुलो मान्छे त बन्नु नै छ, तर कसरी? मलाई मार्गदर्शन गरिदिनु पर्यो महात्मा, मलाई एउटा बाटो देखाइदिनु पर्यो र म त्यसै गरी काम गर्नेछु। केटाले यसो भनेपछि महात्माले त्यस केटातिर हेर्दै एकदमै खुसी भएको भाव प्रकट गरे र त्यस केटालाई भने, बधाई छ तिमीलाई, तिमी जस्तो मान्छे कमै हुन्छन्। जीवनमा सफल हुन चाहने त अनेकौं हुन्छन्, सबै मानिस सफल हुन चाहन्छन्, तर कमै मानिस यस्ता हुन्छन् जसले म कसरी सफल हुन सक्छु, के काम गरे, कसरी काम गरे म सफल हुन सक्छु भनेर प्रश्न गर्ने गर्छन्। तिमी ती कमै मानिसहरूमध्ये एक हौ। त्यसैले मैले आज तिमीलाई यस्ता कुराहरू भन्नेछु जुन कुराहरू यदि तिमीले राम्रोसँग दृढ संकल्प लिएर पालन गर्छौ भने तिमीलाई सफल हुनबाट कसैले पनि रोक्न सक्दैन। अब मेरा कुरालाई ध्यानपूर्वक सुन। सबैभन्दा पहिलो कुरा हो, आफूले गर्ने कामको बारेमा ठुलो सोच राख। तिमीले आफूले गर्ने काम इमान्दारीसँग गर। सर्वप्रथम तिमीले एउटा आफ्नो लक्ष्य निर्धारण गर र तिमीले यस्तो लक्ष्य बनाउनु पर्छ जुन कुरा तिमीलाई भित्रैदेखि मन परेको होस्। आफूलाई मन परेको काम रोज्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसपछि तिमीले त्यस काममा पुरै ध्यान लगाऊ। यदि तिमी त्यो काममा असफल हुन्छौ भने तिमीले फेरि त्यही काममा नै प्रयास गर। तिमीले त्यो कामलाई छोडेर अर्को काममा जाने प्रयास कदापि नगर। धेरै मानिसहरूले यस्तो गर्छन्, तर यो गर्नु एकदमै गलत हो। उनीहरू सफल भएका हुँदैनन् जसले आफ्नो एउटा कामलाई छोडेर अर्कोतिर जाने गर्छन्, किनकि जुन काममा पनि चुनौती आउने गर्छ। त्यसैले तिमीले आफ्नो काममा ठूलो सोच राख, त्यो कामलाई कसरी गर्ने भनेर विचार गर र त्यस कामलाई निरन्तर गर्दै जाऊ, निरन्तर गर्दै जाऊ। तिमीले आत्मविश्वास बढाऊ त्यस कामप्रति। आफूमा आत्मविश्वास बढाउनको लागि तिमीले आफ्नो कामप्रति आफ्नो सिपलाई मजबुत बनाउँदै जानुपर्छ। आफ्नो सिपलाई मजबुत बनाउँदै जाऊ र त्यो कामलाई निरन्तर गरिराख जबसम्म कि तिमीले आफ्नो लक्ष्यमा पुग्दैनौ। र अब दोस्रो र एकदमै महत्त्वपूर्ण कुरा हो, असफलतासँग नडराऊ। तिमी आफ्नो काम गर्ने दौरानमा पहिलो प्रयासमा असफल हुन सक्छौ, तर यसको राम्रो पक्ष यो हो कि तिमीले गल्ती कहाँनिर भयो भनेर थाहा पाउनेछौ। यदि तिमीले असफल भएपछि त्यस कामलाई छाडेर अर्को कामतर्फ गयौ भने तिमी त्यस काममा पनि सफल नै हुन्छौ भन्ने पूरा सम्भावना हुँदैन। त्यसैले तिमीले आफूलाई मन परेको काम रोज र त्यो काममा असफल हुन्छौ भने तिमी किन डराउँछौ? यदि तिमी त्यस काममा एकपटक असफल भयौ भने पनि सबैभन्दा मुख्य कुरा त तिमीलाई अनुभव मिल्नेछ र तिमीले जब त्यस कामलाई निरन्तर प्रयास गर्दै जान्छौ, निरन्तर त्यसमा काम गर्दै जान्छौ, तब तिमी एउटा यस्तो अवस्थामा पुग्नेछौ जुन अवस्थामा तिमीले हार भन्ने कुरा बेहोर्नु पर्ने हुँदैन। त्यसैले जीवनमा सफल हुनु छ भने पहिला तिमी असफलतासँग नडराऊ। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा छ, आफ्नो काम अरूलाई नभन। धेरैजसो मानिसले काम गर्न भन्दा बढी कुरै गरेर समय खराब गर्ने गर्छन्, तर तिमीले कुरा भन्दा बढी काम गर्न थाल। जो पाए त्यहीसँग आफ्नो कामको बारेमा कुरा नगर। तिमी सफल भएपछि उनीहरूले स्वतः नै थाहा पाउनेछन्। यदि तिमीले अरूलाई आफ्नो कामको बारेमा भनिराख्छौ भने अरूले तिमीलाई झन तल झार्न खोज्नेछन्। सफल तिमी हुनु छ, काम तिमीले नै गर्नु छ। त्यसो भएपछि मानिसहरूसँग अनावश्यक कुरा गरेर झन कामबाट भड्किन नखोज। आफूभन्दा जान्ने बुझ्नेसँग सल्लाह माग र उनीहरूबाट सिक, तर जो पाए त्यहीलाई आफ्नो कामको बारेमा भनेर आफ्नो समय खेर नफाल। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा छ, आफ्नो कामप्रति सकारात्मक सोच राख। जब हामीले कुनै सकारात्मक कुरा सोच्छौँ तब हाम्रो मनमा उत्साह र उमङ्ग छाउँछ, जसले गर्दा हामीलाई अझै अगाडि बढ्ने हिम्मत आउँछ। तर जब हामी नकारात्मक सोच्छौँ तब हामीमा एक किसिमको डर पैदा हुन्छ, जसले गर्दा हामी हाम्रो लक्ष्यबाट भड्किन पुग्छौँ। त्यसैले सधैँ आफ्नो कामप्रति सकारात्मक सोच राख, प्रेरणादायी कुराहरू हेर्ने सुन्ने गर र सकारात्मक मानिसहरूको सङ्गत गर। अब अर्को र एकदमै महत्त्वपूर्ण कुरा हो, तिमी आलोचनासँग नडराऊ। एउटा कुरा याद राख, जब तिमी सफल हुनका लागि काम गरिराखेका हुन्छौ, जब तिमीले मेहनत गरेर काम गर्छौ, तब तिमीलाई मानिसले आलोचना त गर्ने नै छन्। हुन सक्छ कतिपयले राम्रा गर्लान्, कतिपयले नराम्रा आलोचना गर्लान्, तर तिमीले यदि नराम्रो आलोचना सुन्यौ भने तिम्रो ध्यान राम्रोतिर भन्दा बढी नराम्रोतिर जाने गर्छ। यो मानिसको प्रकृति हो। त्यसैले तिमी आलोचनासँग कति पनि नडराऊ। तिमी यदि सफल हुनु छ भने तिमी बहिरो बन्नुपर्छ। तिमीले अरूका कुराहरूलाई सुनेर आफू दुखी हुनु हुँदैन। राम्रा कुराहरू छन् भने ती कुराहरूलाई अनुसरण गर्नुपर्छ। ती कुराहरूलाई आत्मसात गर्दै आफ्नो लक्ष्यप्रति काम गर्नुपर्छ। जुन मानिसले आज तिम्रो नराम्रो कुरा भनिराखेका छन्, नराम्रो आलोचना गरिराखेका छन्, तिमी सफल भएपछि त्यही मानिसले ताली बजाउने छन्। मानिसहरू त्यही हुन्, तिमी पनि त्यही व्यक्ति हौ। तर अहिले तिम्रो आलोचना गरेका छन् भने पछि तिम्रो ताली बजाउने छन्। यसमा फरक यो मात्र छ कि समयको दूरी। समयको दूरीले नै तिनीहरूलाई तिम्रो आलोचनाबाट तिम्रो सफलतामा ताली बजाउने यात्रातर्फ लैजान्छ। त्यसैले तिमी आलोचनासँग कहिल्यै नडराऊ। अब अर्को र सबैभन्दा महत्त्वपूर्ण कुरा यो छ कि तिमीले आफ्नो दिमागमा आफू सफल भएको चित्र बनाऊ।
तिम्रो दिमागलाई तिमीले पुरै तरिकाबाट आफ्नो लक्ष्यतर्फ केन्द्रित गराऊ र तिम्रो दिमाग यति शक्तिशाली छ कि एकपटक तिमीले यसलाई आफ्नो लक्ष्यमा आसक्त बनायौ भने यसले तिमीलाई सफल बनाएरै छाड्नेछ। त्यसका लागि तिमीले आफू सफल भएको एउटा मानसिक चित्र बनाउनु पर्नेछ र तिमी आफैले सोच कि तिमी सफल भएपछि तिमीले कसरी कुनै कुरालाई सोच्नेछौ, कसरी काम गर्नेछौ र ती सबै काममध्ये मिल्ने जति काम आजैदेखि गर्न थाल। तिम्रा साना साना बानीहरूले नै तिमीलाई पूर्ण बनाउनेछन्। त्यसैले तिमीले हरेक काम आफ्नो विकास र आफ्नो लक्ष्यतर्फ उन्मुख भएर गर्नुपर्छ। अब अन्तिममा एउटा कुरा, तिमीले यसलाई पटक्कै नजरअन्दाज नगर। त्यो कुरा हो जीवनमा अनुशासन ल्याऊ। हेर, वास्तवमा अनुशासन नै त हो जसले तिमीलाई सफल बनाउँछ। पहिला तिमीले अनुशासनको वास्तविक अर्थ बुझ। मुख्य कुरा हो तिम्रो दिनचर्या। आफ्नो दिनचर्या निर्धारित गर। बिहान कति बजे उठ्ने र दिनभरिमा के के काम गर्ने, एउटा अनुशासित दिनचर्या बनाऊ। प्रत्येक दिन भरपूर सकारात्मक बनेर आफ्नो कामप्रति ध्यान लगाऊ। आफ्नो परिवारसँग पनि समय बिताऊ। बुबा आमालाई आदर गर। उनीहरूलाई मनभित्रै धन्यवाद व्यक्त गर, जसले गर्दा तिम्रो मनलाई शान्ति मिल्नेछ र तिमी आफ्नो कामप्रति अझै सकारात्मक बन्नेछौ। आफ्नो दिनचर्यामा तिमीले कतिखेर कुन काम गर्ने भनेर निश्चय गरेको हुनुपर्छ र निर्धारित समयमै त्यो काम पूरा गर्ने भरपूर प्रयास गर्नुपर्छ। धेरैजसो मानिसले आफ्नो दिनचर्या निर्धारित गरेका हुँदैनन्, जसले गर्दा उनीहरूले गर्ने काम छुटाउँछन् र त्यही नै उनीहरूको असफलताको कारण बन्न पुग्छ। त्यसैले तिमीले आफ्नो जीवनमा सकारात्मक दिनचर्या सहित अनुशासित भएर काम गर। मैले भनेका यी कुराहरूलाई तिमीले यदि दृढ संकल्पका साथ पालन गर्यौ भने तिमी आफ्नो जीवनमा एक सफल व्यक्ति बन्नेछौ र तिमीलाई आलोचना गर्ने ती व्यक्तिहरूले तिम्रो सफलतामा उनीहरूले ताली बजाउनेछन्। महात्माले यी कुरा भनिराख्दा त्यो केटाले साह्रै नै गम्भीर भएर सुनेको थियो। ऊ आफू सफल हुन त चाहन्थ्यो नै र त्यसैमाथि महात्माका यस्ता अनमोल कुराहरूले उसको सोच नै बदलिदिएको थियो। उसले आजदेखि अझै नयाँ ऊर्जाका साथ काम गर्नेवाला थियो। उसले सबै कुरा सुनेपछि महात्मालाई धन्यवाद व्यक्त गरेर त्यहाँबाट आफ्नो घरतिर लाग्यो। यस कथाबाट हामीले 7वटा एकदमै महत्त्वपूर्ण कुरा सिक्यौं, जुन कुराहरूलाई यदि हामीले पालन गर्यौं भने हामी हाम्रो जीवनमा निश्चय नै सफल हुनेछौँ। तपाईले पनि यी कुराहरूको पालन गर्नुहोस्। त्यसपछि तपाईलाई सफल हुन कसैले पनि रोक्न सक्ने छैन। तपाईलाई अब आउने भविष्यमा सफलताको शुभकामना।